नमस्कार, एबीसी विशेषमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। यति बेला राष्ट्रिय चर्चाको चासोको विषय बनिराखेको इलाम क्षेत्र नम्बर 2 को उपचुनाव जुन चाहिँ आगामी वैशाख 15 गते हुन गइराखेको छ। भोलि प्रचार प्रसारको अन्तिम दिन र दलहरू यति बेला प्रचारमा व्यस्त छन्, स्वतन्त्र उम्मेदवारहरू पनि व्यस्त छन्। यति बेला इलाममा चुनावी दौड, चुनावी चहलपहल बढिराख्दाखेरि दलका उम्मेदवार सँगसँगै यसपालि स्वतन्त्र उम्मेदवारका रूपमा आउनुभएका डकेन्द्र सिंह थेगिम, जसको चुनाव चिन्ह चाहिँ मुडा रहेको छ, उहाँलाई चाहिँ सम्पूर्ण अहिले चाहिँ त्यो भेगमा चलिराखेको पहिचानको आन्दोलनमा आन्दोलनरत दलहरूको संस्थाहरूको चाहिँ समर्थन रहेको अवस्था छ। र पछिल्लो समयमा पछिल्लो सर्वेक्षण, पछिल्लो रिपोर्टहरू हेर्दाखेरि स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिमको पक्षमा पनि उल्लेख्य जनलहर देखिराखिएको अवस्था छ। के छ त्यो वास्तविक कुरा हामी जान्नेछौँ। इलाम पुगेर इलामको स्थलगत चाहिँ निरीक्षण पनि गर्नुभएको छ, त्यहाँको चुनावी सभालाई सम्बोधन पनि गरेर फर्किनु भएको छ। डकेन्द्र सिंह थेगिमलाई समर्थन गर्ने 41 घटक मध्येको एउटा पार्टी राष्ट्रिय जनमुक्ति पार्टीका कार्यकारी अध्यक्ष केशव सुर्यवंशी हामीसँग हुनुहुन्छ। हार्दिक स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
इलामको उपचुनाव असाध्यै निकट छ, प्रचार प्रसारका लागि अन्तिम दिन भोलि हो, मौन अवधि सुरु हुँदैछ। वैशाख 15 गते त्यहाँका जनताले आफ्नो जनमत चाहिँ प्रकट गर्दै हुनुहुन्छ। तपाईँ पनि इलामको भूमिमा पुगेर आइसक्नु भएको छ, के छ तपाईँहरूको उम्मेदवारप्रतिको लहर अर्थात् कस्तो छ रेस्पोन्स?
अहिले त्यहाँ बुझी हेर्दा, प्रत्यक्ष अनुभव पनि गर्दा हैन, जनतासँग साक्षात्कार पनि गर्दा त्यहाँ केही नयाँ चाहिँ सन्देश दिने परिस्थिति लगभग प्रबल बनेर आएको छ।
हजुर हजुर
डकेन्द्रजीको पक्षमा चाहिँ आज परिस्थिति कस्तो बनेको छ भन्दाखेरि एउटा चाहिँ जनताले इलाम 2बाट एउटा नयाँ सन्देश दिने परिस्थितिको चाहिँ त्यहाँ निर्माण भएको हामीले पाएका छौँ।
हजुर हजुर।
र अहिलेसम्मको हाम्रो अनुभवले के भन्छ भने डकेन्द्रजीको जित चाहिँ लगभग सुनिश्चित छ।
स्वतन्त्र उम्मेदवारका रूपमा उहाँ जितको नजिक हुनुहुन्छ।
होइन, त्यो उहाँ स्वतन्त्र त हो होइन, तर उहाँ चाहिँ अहिले कस्तो भने एउटा
हजुर।
बिम्ब जस्तो हुनुभएको छ क्या। के भन्दा यथास्थितिवादलाई चिरेर होइन, अथवा चाहिँ जुन हिजोको आकाङ्क्षाहरू थिए जनताको होइन, त्यो आकाङ्क्षाहरूमाथि तुषारापात भइराखेको परिस्थितिमा अब केन्द्रमा एउटा चाहिँ ज्वाजल्यमान प्रतिनिधि चाहिँ देशले खोजेको महसुस भएको बेलामा त्यो परिस्थितिवश संयोगवश भनौँ त्यो चाहिँ परिस्थिति त्यहाँ बन्यो होइन। त्यो चाहिँ परिस्थितिलाई भरपुर रूपमा सदुपयोग गर्ने पक्षमा एउटा चेतनशील हरेक तह तब्काका नागरिकहरू लागेको देखियो। उहाँ आफै डकेन्द्रजी स्वतन्त्र भन्दा भन्दै पनि उहाँ चाहिँ कस्तो हुनुभयो भन्दाखेरि यो यथास्थिति को विपक्षमा र अग्रगमनको पक्षमा होइन, र प्रतिगमनकारी विचारको विपक्षमा र केही चाहिँ तपाईँको चाहिँ प्रगतिशील विचारहरूलाई अगाडि लिएर जाने पक्षमा उहाँले जुन अब कोशी खारेजको आन्दोलनको त्यत्रो नेतृत्व गरेर आएको एउटा आशाको केन्द्र भएको नाताले होइन, एउटा सामान्य स्वतन्त्र भने नाम मात्र स्वतन्त्र जस्तो नभएर उहाँ एउटा आन्दोलनको नेतृत्व गरिसकेको, गरिरहेको होइन, र एउटा आशा जगाइरहेको, अग्रगमनतर्फ लानलाई एउटा आशा जगाइरहेको एउटा नेतृत्वको रूपमा लगभग लगभग परिचित र स्थापित भएको नाताले यो जनविश्वास चाहिँ अझै उहाँप्रति बढ्यो भयो।
जस्तो सर, यो अब तपाईँ इलाम पुगेर उहाँको चुनावी सभालाई यहाँले पनि सम्बोधन गरिसक्नु भएको छ, गरेर फर्किनु भएको छ होइन। डकेन्द्र सिंह थेगिमले चाहिँ इलाम क्षेत्र नम्बर 2 मा चुनाव जित्दै हुनुहुन्छ भन्ने जुन तपाईँको आकलन छ, विश्वास छ होइन, दाबी छ, त्यो कुन आधारमा छ, के हो त त्यसका पछाडिका कारणहरू?
यसको दुई तिनवटा एकदम मोटामोटी भन्नुपर्दा पहिला त उम्मेदवारकै रूपमा उहाँ परिपक्व है, विश्वासिलो र चाहिँ अहिले जति पनि मैदानमा हुनुहुन्छ उहाँ चाहिँ एउटा चाहिँ के गरे परिस्थितिमा सबै चिजहरूमा हेर्दाखेरि सबैभन्दा उपयुक्त मानेकै देखिएका छ, जनताले त्यो रूपमा नै हेर्नु भएको छ एउटा कुरा होइन।
हजुर
कुनै वंशको चाहिँ विस्तार गर्ने अवसर छोप्न हिँडेको होइन, वा चाहिँ आफ्नो चाहिँ के अरे कुनै चाहिँ विजयको आकाङ्क्षा, व्यक्तिगत आकाङ्क्षालाई त्यो पुरा गर्न हिँडेको व्यक्ति जस्तो छैन उहाँको एउटा कुरा छ। अर्को कुरा चाहिँ यहाँबाट एउटा परम्परा चाहिँ तोडिनुपर्छ विगतको होइन, जसले चाहिँ परम्परागत शक्तिहरू छन् उसले चाहिँ आफ्नो एउटा के भन्दा बपोती जस्तो बनाएको छ, त्यो चाहिँ मूल्य त्यो भाष्य पनि तोड्नु छ भन्ने खालको पनि जबरजस्त सोच चाहिँ त्यहाँ जनतामा देखियो होइन। त्यसबाहेक आफैमा पनि उहाँले अहिले चाहिँ जुन कुरा अब उहाँ जितेर आउँदा त केन्द्रमै चाहिँ एउटा तरङ्ग ल्याउने परिस्थिति हो भने त्यसबाहेक पनि देशभरि एउटा चाहिँ परम्परागत शक्तिलाई चुनौती दिएर अग्रगमनतर्फ लानको लागि त्यो एउटा चेतनाको जुन बीज को सन्देश दिने स्थिति छ, त्यो बीजको रूपमा उहाँलाई देशभरिका जनताले हेरिरहेको परिस्थितिमा यो चाहिँ सन्देश हामी दिन चाहिँ सफल हुनुपर्छ भन्ने जनताको चाहिँ आम मनोविज्ञान त्यो प्रश्न देखिएको छ होइन।
एकदमै। जस्तो नि सर, अब देशैभर अब उहाँलाई समर्थन गर्ने, आज मात्र मैले भर्खरै केही समय अगाडि मात्रै सुन्दै थिएँ, यहाँ चाहिँ एउटा हाम्रो पार्टी नेपाल भन्ने एउटा सानो पार्टीले पनि फेरि समर्थन त्यो गर्नुभएको अवस्था छ सार्वजनिक कार्यक्रम गरेर।
हो,
यसको मतलब चाहिँ उहाँलाई समर्थन गर्ने संस्था, पार्टी, व्यक्तिहरूको सङ्ख्या बढिराखेको छ, लर्को छ होइन।
एकदम
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईदेखि लिएर धरानका मेयर त एक्टिभली उहाँ चाहिँ इन्भल्भ हुनुहुन्छ उहाँको अभियानमै होइन। तर अन्तत त्यसको डिसिसन चाहिँ इलाम दुईका जनताले नै गर्ने हुन् होइन। त्यो ठ्याक्कै बाहिर बाहिर चर्चा, बाहिर धेरै कुरा आइराख्दाखेरि भित्र ठ्याक्कै ग्रास लेभलमा चाहिँ, ग्रासरुट लेभलमा चाहिँ आधारभूत तब्कालाई जुन छुनुपर्ने हुन्छ नि, त्यसमा फेरि छोइएन भनेदेखि त कहिलेकाहीँ त भनौँ न निशाना चुक्ने पनि गर्दछ नि।
अवश्य होइन। होइन, यसलाई चाहिँ कसरी हेर्नुहोस् भने सजिलो क्या, फुटबल चाहिँ खेल्ने त 11 जनाले खेल्छन्, तर बाहिर चाहिँ जुन समर्थक दर्शक चाहिँ जुन रङ्गशालामा हुन्छ, उनीहरूले जुन उनीहरूको पक्षमा जुन खेलाडी जुन टिमको पक्षमा त्यो उनीहरूले चाहिँ नारा लगाइराखेको हुन्छ नि, त्यो उत्साह चाहिँ त्यसको सोझो असर चाहिँ कसलाई जान्छ भने मनोवैज्ञानिक रूपमा खेलाडीमा परिराखेको हुन्छ क्या।
हजुर बिल्कुल, हजुर
तर अब देशभरिबाट नै होइन, देश विदेशबाट चाहिँ यत्रो समर्थन पाएको व्यक्तिलाई हामी स्थानीयले चाहिँ होइन, हामी चाहिँ क्षेत्र नम्बर 2 को जनताले झन् किन समर्थन नदिने भन्ने त्यो एउटा सकारात्मक मनोविज्ञानको निर्माण भएको छ क्या।
हजुर।
त्यसले गर्दाखेरि त्यो एउटा चाहिँ एउटा अहिलेसम्म टेस्टेड नभएको व्यक्ति तर सम्भावना भएको व्यक्ति हामीले चाहिँ त्यो अवसर पाएका छौँ, यो चाहिँ अवसरलाई हामीले छोड्नु हुँदैन, पूर्ण सदुपयोग गर्नुपर्छ भन्ने लगभग लगभग त्यो चाहिँ एकदम आम मनोविज्ञान चाहिँ त्यहाँ स्थापित भइसकेको हुँदा त्यहाँ चाहिँ त्यो जाल झेलहरू अनेक खालको प्रपञ्च हुन्छ नि चुनावी, त्यसले पनि त्यति चाहिँ असर चाहिँ गर्ने सम्भावना चाहिँ कम छ।
एउटा आकलन चाहिँ के पनि गरिरहेको छ भनेदेखि इलाम दुईमा जस्तो त्यो चाहिँ खास गरिकन आदिवासी जनजाति बाहुल्य चाहिँ एउटा कम्पोनेन्टको हिसाबले होइन, स्ट्रक्चर, जनसङ्ख्याको स्ट्रक्चर हेर्दाखेरि त्यो चाहिँ देखिन्छ, यद्यपि त्यो मिश्रितै छ, तर उम्मेदवारहरू चाहिँ विभिन्न नामधारी पार्टीबाट अनि स्वतन्त्र पनि धेरै चाहिँ आदिवासी जनजाति समुदायका भइराख्दाखेरि त्यसको प्रत्यक्ष असर चाहिँ त्यो मतदानमा मतदाताहरूमा पनि देखिएला कि पर्ला कि भन्ने एउटा एक किसिमको स्टडी अर्थात् त्यो पनि विश्लेषण छ नि त, के भन्नुहुन्छ?
होइन, त्यो बाहिरबाट हेर्दाखेरि सैद्धान्तिक रूपमा मात्रै त्यो पर्ला कि जस्तो देखिने हो, ग्राउन्डमा त्यसको चाहिँ असर छैन है। किन छैन भन्दाखेरि उम्मेदवारकै तुलनाको कुरा छ एउटा, अर्को कुरा त्यहाँको जनमतले चाहिँ केही नयाँ सन्देश दिन चाहेको छ भनेपछि त एउटै खालको अनुहारमा को रोज्ने भन्ने कन्फ्युजै छैन क्या। मुद्दामा जनता प्रष्ट छन्, लक्ष्यप्रति जनता प्रष्ट छन्, सन्देश दिने विषयमा जनता प्रष्ट छन्। त्यसले गर्दाखेरि एउटै एउटै अनुहार त्यहाँ तेर्साए तापनि होइन, अब कुन चिन्ह रोज्ने, कुन प्रतिनिधि हाम्रो लागि अहिले कारगर हुनसक्छ, प्रभावकारी हुनसक्छ भन्ने कुरामा लगभग निष्कर्षमा पुगिसकेको अवस्था छ। त्यसले गर्दा त्यो समान खालको त्यो अनुहारले त्यहाँ त्यति धेरै त्यस्तो चाहिँ खालको चाहिँ अप्ठ्यारै पार्ने, यद्यपि त्यो उहाँहरू नआएको भए चाहिँ राम्रो हुन्थ्यो होला, त्यो बेग्लै कुरा छ, तर त्यसले समस्या ल्यायो भन्ने लाग्दैन, त्यो चाहिँ देखिँदैन,
होइन, त्यसले नै भोलि गएर समस्या अब परिणाम आउने बेलामा समस्या गर्यो भने चाहिँ त्यसको फेरि एउटा आफ्नै किसिमको मूल्याङ्कन पनि होला नि त होइन?
त्यो पनि होला। तर त्यो चाहिँ अहिले ल्याइहाल्ने, त्यो बाहिर त्यो सैद्धान्तिक कुरामा हेर्दाखेरि त्यो समस्या ल्याउने जस्तो देखिन्छ होइन।
हजुर
तर तपाईँले ग्राउन्डमा हेर्नुभयो, लक्ष्य उद्देश्य, अहिले चुनावको मुद्दा र कसलाई रोज्ने त भन्ने जनताले त्यो अवसरको सदुपयोग गर्ने विषयमा त्यो चाहिँ त्यसको उत्तर खोजियो र चाहिँ त्यो हिसाबले चाहिँ जनताको मत सर्वेक्षण गरियो भने उनीहरू प्रष्ट छन्।
एकदमै। जस्तो सूर्यवंशीज्यू, एउटा कुरा नि, इलाम क्षेत्र नम्बर 2 को त्यो भूगोलमा हेर्दाखेरि त्यहाँका मतदाताहरूको चाहिँ धारणा बुझ्दाखेरि चाहिँ के पनि पाइँदो रहेछ भनेदेखि धेरैको चाहिँ परम्परागत दलहरू अर्थात् कांग्रेस, एमाले जस्ता चाहिँ पटक पटक चाहिँ उहाँहरूले मतदान गरिराखेका दलहरूलाई मतदान गरेर विजय बनाएर पठाउँदा पठाउँदा एउटा वाक्क भएको जस्तो अवस्था, दिक्क मानेको जस्तो एउटा अवस्था चाहिँ त्यो अब गत निर्वाचनमा पनि त्यस्ता खालका अभिव्यक्तिहरू मत मार्फत प्रकट भएका थिए।
हजुर,
इलाम 2 का मतदाताहरूमा पनि त्यो धेरै उल्लेख्य रूपमा देखियो। त्यसैको फाइदा कतै तपाईँहरूले लिन खोज्नु भएको त होइन?
होइन, फाइदा लिने भन्दा पनि परिस्थिति बनिसक्यो क्या, होइन? परिस्थिति यो हामीले फाइदा लिने भन्दा पनि त्यो परिस्थिति नै बन्यो। किन भन्दाखेरि मान्छेले त्यहाँ एउटा परम्परागत शक्तिलाई चुनौती दिन चाहेका छन्, अब वंशगत राजनीतिलाई होइन चुनौती दिन चाहेका छन्, यथास्थितिवादी राजनीतिलाई चुनौती दिन चाहेका छन्। त्यसबाहेक फेरि अहिले जो जो त्यहाँ अलिक मेन कम्पिटिटर हुनुहुन्छ नि, उहाँहरूले आएर त यहाँ आएर के गर्ने हो र, एउटा ताली बजाउने भन्दा बाहेक।
हजुर,
तर डकेन्द्रजी आउनु भएपछि त होइन जनताको आकाङ्क्षा मात्रै होइन, एउटा नयाँ सम्भावना पनि लिएर आउनुहुन्छ। र अहिले चाहिँ सम्म चाहिँ जुन गोलमटोल रूपमा केन्द्रले चाहिँ त्यो हिजोको उपलब्धिहरू के, खास गरेर 63 सालमा हामीले स्थापित गरिसकेको अन्तरिम संविधान भएको कैयन उपलब्धि छ, त्यसलाई चाहिँ 72मा आएर तुवाइयो नि त होइन। हो, त्यस्ता कुराहरूप्रति सचेत एउटा चाहिँ उहाँ त एउटा नेतृत्वमा अगाडि आएको व्यक्ति भएको नाताले अब त्यो सबै परिस्थितिहरू हेर्दाखेरि चाहिँ हामीले फाइदा बेफाइदा लिने कुरा भन्दा पनि एउटा प्रष्ट चाहिँ धार देखिसकेको अवस्थाहरू छ क्या होइन। त्यसले गर्दाखेरि रोजाइमा जनतालाई यति सहज कमै अवसरमा मिल्छ, कमै
एकदमै। जस्तो पहिचानको कुरालाई एकदमै घनीभूत रूपमा उहाँले उठाइराख्नु भएको छ, किनभने पहिचान पक्षधरहरूकै साझा स्वतन्त्र उम्मेदवार मूलभूत रूपमा उहाँ हुनुहुन्छ। अब यो पहिचान भन्ने एउटा जुन चाहिँ तपाईँहरूले उठाइराख्नु भएको मुद्दा छ नि, यो पनि अलिकति चाहिँ अब कसैका लागि अर्थात् गैर आदिवासी जनजातिले चाहिँ अलिकति सशङ्कित हुनुपर्ने, संशयको दृष्टिकोणले भनौँ न त्यसरी चाहिँ हेर्नुपर्ने अवस्थाहरू पनि कतिपय मतदाताहरूमा देखियो नि त, त्यसलाई चिर्न चाहिँ उहाँले अलिक सक्नु भएन कि भन्ने लाग्यो कि मलाई।
होइन। यो खासमा तपाईँ हामीले
र अरू विपक्षी पार्टीहरूले चाहिँ यसैलाई चाहिँ क्यास गर्नलाई उहाँहरू चाहिँ गर्न सक्ने सम्भावना पनि एक देखिएको छ क्या
त्यो एउटा चाहिँ कस्तो भने त्यो पहिचानको अपव्याख्या गर्ने, पहिचानको विपक्षमा एउटा दूषित खालको भाष्य तयार गर्नेहरूले गर्ने कुरा भयो होइन। समग्रमा चाहिँ के हो त भन्दा फर्केर आउँदा क्या 17 वर्ष अगाडि होइन, 17 वर्ष अगाडि चाहिँ अब जुन अन्तरिम संविधान जारी भएको थियो 63 सालमा, त्यो 63 सालमा जारी भएको अन्तरिम संविधानले धारा 138 मा राज्य पुनर्संरचना सम्बन्धी होइन जुन कमिटमेन्ट गरेको थियो नि होइन, अर्थात् जुन राष्ट्रिय घोषणा गरेको थियो नि, त्यो चिजलाई छल्ने, त्यो चिजलाई चाहिँ तपाईँको चाहिँ विस्थापित गर्ने, त्यो चिजलाई तोडमोड गर्ने होइन, र त्यो उपलब्धिलाई संस्थागत गर्नतिरबाट रोक्ने शक्तिहरू हाबी भइरहेको अवस्थामा होइन डकेन्द्रजी जस्तोको चाहिँ जरुरत भयो अब होइन। त्यही चिजलाई गोलमटोल गरिरहेको शक्तिहरू आएर त त्यो चिज प्राप्त गर्न त सकिँदैन। त्यसले गर्दा त्यो पहिचान भन्नेको खास कुनै जाति विशेषको विरुद्ध, खास भाषा वा संस्कृति विशेषको विरुद्ध त त्यो त हुन्छ भन्ने त लाग्दैन, जसले पहिचानको कुरा बुझिराखेको छ होइन। त्यसले गर्दाखेरि नेपालमै पनि आफैमा अब धेरै कुराहरू पहिचानजनित छन् र सत्ताधारीहरूकोसँग सम्बन्धित पहिचानलाई स्वीकारिएको अवस्था छ होइन। भनेपछि त त्यो हामीलाई त हिजो 17 वर्ष अगाडि नै हामीले एउटा राष्ट्रिय सङ्कल्प गरेका थियौँ नि त संविधान मार्फत कि सबैको पहिचानलाई हामीले चाहिँ सुरक्षित गर्नेछौँ भनेर।
अन्तरिम संविधानमा।
भनेपछि यो पहिचानको बारेमा भएको चाहिँ त्यो जुन खालको अपव्याख्या र दूषित भाष्य छ नि, त्यसलाई चिर्नलाई पनि है र त्यसलाई चाहिँ सही ढङ्गले राष्ट्रिय बहसमा ल्याउनलाई पनि उहाँको जित आवश्यक देखिएको छ। उहाँ चाहिँ सङ्घीय संसदमा आउन जरुरी देखिएको छ र त्यो मानेमा उहाँ उपयुक्त व्यक्ति हो भन्ने कुरा चाहिँ गैर आदिवासीहरूले पनि त्यो एउटा मन्थन गरिराखेको हामीले देख्यौँ। मलाई लाग्छ त्यो चाहिँ निर्वाचनमा त्यो प्रतिबिम्बित हुन्छ।
जस्तो प्रदेश नम्बर, तत्कालीन प्रदेश नम्बर 1 को नामाङ्कन चाहिँ कोशी भएपछि त्यहाँ विरोध भयो। विरोधको क्रममा चाहिँ विभिन्न घटकहरू चाहिँ विरोधमा उत्रे। ती चाहिँ विरोधमा अर्थात् कोशी नामाङ्कनको विरुद्धमा आन्दोलनरत जुन मोर्चा थियो, दल थिए, तपाईँहरू हुनुहुन्थ्यो, सङ्घ संस्थाहरू छन्, जातीय सङ्घ संस्था होइन, अरू संस्थाहरू संलग्न भएको यो कम्तीमा 41वटा घटक भनिएको छ। उहाँहरूले चाहिँ अनि यो चाहिँ समयक्रममै परिस्थितिवश इलाम क्षेत्र नम्बर 2 मा चाहिँ अब त्यहाँबाट चाहिँ निर्वाचित सुवास नेम्वाङज्यू जो चाहिँ होइन उहाँको चाहिँ निधनको कारण त्यो क्षेत्र रिक्त भयो। रिक्त हुँदै गर्दा तपाईँहरूले यसमा चाहिँ उम्मेदवारलाई पनि एउटा ट्याक्टिकल हिसाबले एउटा आन्दोलनकै अर्को स्वरूपमा उम्मेदवार भनेर यसरी ल्याउनु भएको छ।
अवश्य
एक हिसाबले यो तपाईँहरूले साझा उम्मेदवार भनेर तपाईँहरूको पक्षधर भनेर जसरी एउटा ट्याग दिइराख्नु भएको छ नि, उहाँले जित्नुभयो भनेदेखि त्यसले पैदा गर्ने तरङ्गहरू आफ्नै ठाउँमा होलान्, उहाँले हार्नुभयो भने चाहिँ के हुन्छ?
हो, त्यो चिज जुन छ नि, त्यसपछि उहाँले हार्नुभयो भने इलाम 2 को त्यो रूपमा वा इलामभित्रको होइन पेरिफेरीको मात्रै त्यो चाहिँ विषयवस्तु रहन्न। त्यसपछि हामीले त्यसलाई एउटा राष्ट्रिय बहसको विषयमा गएर भोलिको दिनमा यसलाई एउटा गम्भीर चाहिँ राजनीतिक विश्लेषण र समीक्षा गर्नुपर्ने त्यो एउटा घटनाक्रम बन्छ होइन। यद्यपि त्यो बन्ने स्थिति आउँछ जस्तो लाग्दैन, किनभने उहाँको जितको सुनिश्चितताभन्दा अर्को त हामीले सोचेकै छैनौँ होइन। अब किनभने जनताको प्रत्यक्ष चाहिँ हामीले सङ्गतबाट प्रतिक्रियाबाट बुझेको कुरा के हो भन्दाखेरि त्यो पक्षमा नजाला, तर मानिलिनुहोस् त्यो गइहाल्ने स्थिति भयो भने चाहिँ त्यो एउटा पराजय मात्रै हुँदैन है फेरि त्यो है। त्यसले भोलिको आगामी नयाँ राजनीतिक गन्तव्यको लागि होइन एउटा राष्ट्रिय बहस सूक्ष्म तरिकाले विश्लेषण गरेर जानुपर्ने परिस्थिति चाहिँ निर्माण हुन्छ, त्यो चाहिँ हो फेरि।
तर जस्तो उहाँले एउटा कुरा त लगभग चाहिँ तय छ कि इलाम 2 को चुनावमा डकेन्द्र सिंह थेगिम सबैका लागि चुनौती हुन्। उहाँको चुनौती चाहिँ जबरजस्त रूपमा आइराखेको छ। जित हारमा के हुन्छ त्यो अहिले नै हामी भन्न सक्दैनौँ। त्यो भनेको त एउटा एक किसिमको पहिचानको आन्दोलनप्रतिको त जनसमर्थन पनि हो नि त। त्यसैलाई चाहिँ लिएर अर्को भनौँ न कार्यदिशा आगामी चुनावहरू अरू चाहिँ नीति कार्यक्रम लिएर जान सकिन्न।
अब उहाँको जुन कुराहरू छन् नि, अब एउटा हामीले चाहिँ अरू नीति कार्यक्रम भन्दा पनि अब उहाँ एउटा साझा व्यक्ति भनेको हामी 40-41 जुन घटक छ भन्यो त्यो संसदमा हामीसँग सम्बन्धित के एउटा पहिचान कुरो मात्रै भएन कि जस्तो हामी राष्ट्रिय जनता पार्टी भयो, अब उहाँले पनि ठाउँ ठाउँ बोलिरहनु भएको छ, त्यो पहिचान कुरा मात्रै होइन त, भ्रष्टाचारले चाहिँ होइन गाँजेको मुलुकलाई भ्रष्टाचारको अन्तको लागि जे गर्नु आवश्यक छ त्यो म केन्द्रमा चाहिँ संसदमा होइन म चाहिँ त्यो विषयवस्तु प्रवेश गराउँछु, त्यो बहस भन्ने जस्ता कुरा धेरै बहुआयामिक विषयहरू उहाँसँगै जोडेर जान्छन् होइन।
हजुर हजुर
त्यसले गर्दा अहिलेलाई पहिचानलाई पनि हामीले एकाङ्की रूपमा बुझ्नुभन्दा यो चाहिँ 63 सालको अन्तरिम संविधानले एउटा राष्ट्रिय सहमतिको रूपमा एउटा धारा 138 मा राखेर त्यो सुनिश्चित गर्ने गरेर भोलि मुलुकको सङ्घीयता बन्छ होइन, राज्यको पुनर्संरचना हुन्छ भनेको त्यो राष्ट्रिय सङ्कल्पको विरुद्धमा जब कथित चाहिँ बढी सङ्ख्या जित्ने ठुला भनिएका दलहरू त्यहाँ चाहिँ चलमलाउन थाले नि, त्यो बाटो बिराउन थालिसकेपछिको अवस्था भएको हुँदा मुख्य एजेन्डा त त्यहीँ आएर घुमिन्छ।
हजुर
यो त उहाँले चाहिँ कोशीकै लागि मात्रै लड्ने होइन, कोशीको नाम खारेजको लागि मात्रै लड्ने भन्ने कुरा हुँदैन कि समग्रमा त्यो प्राप्त उपलब्धिहरू क्रमशः गुम्दै गएको र मुलुकलाई प्रतिगमनतर्फ लान खोजिरहेको वा यथास्थितिवादमै थचारिरहन खोजिरहेको त्यो शक्तिसँग चाहिँ जुझ्ने भोलिको परिस्थितिमा उहाँले संसदमा जुझ्नुहुन्छ र उहाँको पक्षमा हामीले जति पनि शक्तिहरू छौँ आवश्यकता अनुसार हामी जनताको बिचमा हुन्छौँ, त्यही एजेन्डाले लिएर हामी सडकमा हुन्छौँ होइन, कुरा त त्यो हो
त्यसो सूर्यवंशीज्यू, तपाईँले भन्नुभयो नि जस्तो अरू उम्मेदवारहरू कांग्रेस, एमाले, राष्ट्रिय स्वतन्त्रै पार्टी पनि उहाँका उम्मेदवारहरूले इलाम 2 मा जितेर जानुभयो भने नि पनि संसदमा, सङ्घीय संसदमा खालि सङ्ख्या 1+ मात्रै भन्नुभएको छ।
है, मात्र त्यही एकदम
अब तपाईँहरूलाई चाहिँ फेरि अर्को आक्षेप के, अर्को एङ्गल के पनि छ यसमा चाहिँ बहसको भनेदेखि एउटा स्वतन्त्र गएर 265मा के गर्छ भन्ने पनि त छ नि फेरि।
होइन। भोलि कस्तो भने एउटा संसद भनेपछि त होइन त्यहाँ चाहिँ विषयले अर्थ राख्छ क्या। भोलि त चाहिँ के भन्छ जनमत त त्यहीँबाट बन्ने हो नि त। मानिलिनुहोस् चाहिँ कुनै एउटा राष्ट्रिय दीर्घकालीन महत्त्वको विषयमा उहाँले त्यहाँ त्यो प्रस्तावहरू जुन होइन अगाडि लानुहुन्छ, संसदमा बहस गर्नुहुन्छ अथवा विषय प्रवेश गराउनुहुन्छ, त्यसलाई बल दिनलाई त जनता चाहिँ तपाईँको र यी शक्तिहरू बाहिर हुन्छ नि त। त्यसले गर्दा त्यो चिज कसरी स्वीकार्छ, ल मानिलिनुहोस् न, एउटा उदाहरण दिउँ न होइन, कि चाहिँ एकदम सबैलाई प्रिय के अहिले चाहिँ संसदीय छानबिन समिति बनाउने कुरा आए जस्तै भोलि चाहिँ भ्रष्टाचार भन्ने कुरालाई होइन एउटा चाहिँ देशद्रोह सरहको अपराध घोषणा गरौँ र एउटा कठोरतम सजायको पनि व्यवस्था गरौँ भन्ने कुनै प्रस्ताव के मानौँ आयो भने त यो त हाम्रो दलको होइन भनेर अरू दल चाहिँ के बाहिर चाहिँ तटस्थ बस्ने वा चाहिँ त्यसको विरोध गर्ने परिस्थिति बन्ला त?
हजुर
ऊ त बाध्यकारी परिस्थितिमा उभिनुपर्ने हुन्छ, किन जनताले त्यो प्रत्यक्ष हेरिरहेको हुन्छ। त्यसले गर्दा त्यो बेलामा जायज मुद्दाहरू, जायज चाहिँ एजेन्डाहरू, जायज प्रस्तावहरू उहाँबाट गइसकेपछि त्यो सङ्ख्या भन्ने कुरा चाहिँ बाधक बन्छ भन्ने चाहिँ हामीलाई लाग्दैन, हेर्नुहोस् होइन। र अर्को कुरा अरूको त देखेको ट्रेन्डै त्यही हो होइन कि 3-4 वटा नेताले निर्णय गर्छन्, अरूले त ताली बजाउने त हो होइन। त्यो त संविधान सभामै पनि देखेको कुरा नि, पहिलो संविधान सभामा होस् दोस्रो संविधान सभामा त्यो हाम्रा चाहिँ तथाकथित भन्नुपर्ने परिस्थिति आयो। सभासदहरूले कहाँ बहस छलफल गर्न पाए? त्यो त चाहिँ 5-7 जना चाहिँ उहाँहरूको चाहिँ टाउकाहरूले छलफल गरे, गोजीबाट कागज निकालेर तालीपिट भनिदिनु भयो होइन, त्यो कहाँ सार्वभौम भयो। त्यसले गर्दा त्यो परम्परालाई पनि चाहिँ अब चाहिँ खबरदारी गर्नलाई जनतालाई एउटा अवसर हो होइन। त कुनै चाहिँ ताली पिटुवा, हामीले यसो भन्छ ताली पिटुवा संसद नामधारी कुनै एउटा चाहिँ समर्थक चाहिएको छैन हामीलाई पठाउनु होइन। र संजोगवश त्यहाँ चाहिँ चुनौती दिन सक्ने होइन, बाघ जस्तो गर्जिन सक्ने भनौँ न, एउटा बुवासोहरूको बिचमा बाघ जस्तो गर्जन सक्ने एकजना प्रतिनिधि त्यहाँ गयो भने पनि त्यसले ठुलो असर राख्छ।
ड्याबड्याब नै भनिन्छ
किन राजनीति भनेको हेर्नुहोस् तलबाट होइन मुहानबाटै सफा गर्नुपर्छ। मुहान भने त केन्द्रीय संसद हो नि। आज चाहिँ के गरे प्रदेशका मुख्यमन्त्रीहरू किन रोइरहनु भएको छ कि केन्द्रले चाहिँ त तपाईँको हामीलाई हस्तक्षेप गरेर त्यो बारेमा बहस गर्नलाई कुनै त्यो ठुला दलका सांसदहरू चाहिँ अगाडि आएका छन्?
एकदमै।
छैनन् नि।
जस्तो सर, अब गत निर्वाचन 2079 सालको आम चुनाव, मङ्सिर 4 गते भएको आम चुनावको नतिजा हेर्दा चाहिँ पहिचानका कुरालाई अलिक घनीभूत रूपमा उठाउने प्राथमिकता दिने दल व्यक्तिहरू पराजित भयो। तपाईँ पनि हार्नुभयो होइन? तर अहिले यो इलाम 2 को एउटा सानो एउटा यो चाहिँ एउटा सङ्घार जस्तो मात्रै हो पुरा मुलुकलाई हेर्दाखेरि। तर त्यो इलाम 2लाई लिएर त्यहाँका स्वतन्त्र यो चाहिँ पहिचानवादी उम्मेदवारलाई लिएर जुन किसिमको देशव्यापी रूपमा चर्चा छ होइन, सञ्जालमा हेर्दा अन्यत्र बहस हेर्दाखेरि त्यसले चाहिँ के पहिचानको आन्दोलनलाई रिभाइभ भन्छ नि, पुनर्जीवन गर्ने न खोजिराखेको हो कि यो खालि अब यो चाहिँ अहिले इलाम केन्द्रितै प्रतिक्रियाहरू मात्र हुन्?
होइन, यहाँले ठिक भन्नुभयो होइन। अझ जनतालाई चाहिँ एउटा पुनर्जागृत गराएको छ एउटा कुरा। अर्को कुरा यथास्थितिमै रमिराखेकोहरूलाई पनि ए कतै चाहिँ होइन देशको चाहिँ हामी राजनीतिक ऊ चाहिँ गलततिर चाहिँ गइराखेको हो कि त्यही भएर खबरदारीको स्थिति बन्यो कि भन्ने छ। प्रतिगमन सोचिरहनेहरूलाई ए प्रतिगमन चाहिँ सजिलो छैन है भनेर त्यो त बिगुल हो नि, लड्ने योद्धाहरू अन्त हुन्छ, बिगुल त एउटै बज्छ नि होइन। युद्ध सुरु भयो भनेर तपाईँले बिगुल बज्ने वा त्यो बेलामा शङ्खै पनि बज्यो नि त्यो धार्मिक युद्धहरूमा एक ठाउँमा बज्छ, एउटाले बजाउँछ नि, तर लड्नेहरू चाहिँ त्यो सुनेर आउने हो क्या होइन। त्यही भएर चाहिँ यो एक खालको चेतनाको बिगुल, प्रतिरोधको बिगुल, अग्रगमनतर्फ हिँड्नको लागि चाहिँ बिगुल चाहिँ त्यो बज्ने चिज हो। त्यसले गर्दाखेरि त्यो एउटा चाहिँ स्थानीय मुद्दा हो भन्ने लाग्दैन होइन। र समग्रमा राष्ट्रिय राजनीतिले नै बाटो बिराइराखेको अवस्थामा राष्ट्रिय राजनीति नै यसरी एउटा चाहिँ कस्तो भन्दाखेरि एकदम जनतालाई वितृष्णा जगाउने किसिमको परिस्थिति भइरहेको अवस्थामा एकजना चाहिँ सच्चा होइन हामीले चाहिँ जनप्रतिनिधि पठाउने पाउने त्यो अवसरको चाहिँ हर हालमा सदुपयोग हुनुपर्छ, हुन्छ भन्ने त्यो परिस्थिति हो। हामीले त्यो विश्वास लिएको कारणले हामी उत्साहित पनि छौँ। र त्यो भोलि चाहिँ राष्ट्रिय परिस्थिति बाहेक त्यो स्थानीय त्यो बाटोघाटो भन्ने चिजहरू भोलि गाउँपालिकालाई स्थानीय तहलाई अधिकतम अधिकार दिने नीतिहरू बन्दै गयो होइन। प्रदेशलाई अझै चाहिँ तपाईँको अधिकार दिने चाहिँ सङ्घीयताको वास्तविक मोडेलमा गयो। संविधानमा जारी भएको 17 वर्ष के अरे 72 टु 8 लगभग 8 वर्ष कटिसक्यो, तर त्यो विशेष क्षेत्र, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र होइन कोही बोल्दैन नि, छ होइन।
संविधानमा त छ।
त त्यस्ता चिजहरू दबाइएका कुराहरूलाई आखिरीमा झकझगाउने त को त होइन। त भनेपछि यसले उहाँको यो जितले राष्ट्रिय चाहिँ यो सिङ्गो व्यवस्थामा एउटा अक्सिजन भर्ने, यो कार्बन डाइअक्साइड बढी फैलिएर उकुस मुकुस स्थिति छ, उहाँको उपस्थितिले त्यो एउटा अक्सिजनको चाहिँ एउटा होइन त्यहाँ चाहिँ भर्ने काम हुन्छ।
र त्यसको असर भोलि चाहिँ विकास निर्माणमा स्वतः त्यसको फाइदा त त्यो इलामले दुईले नपाउने भन्ने कुरै भएन। यहाँ सिङ्गो राष्ट्रले होइन पाउने परिस्थिति बन्दैछ भनेपछि त्यो त उहाँको 2 नम्बर क्षेत्र त स्वतः त्योबाट लाभान्वित हुने परिस्थिति स्वतः बन्छ। त्यो कारणले गर्दा यो सबै विश्लेषणले गर्दाखेरि होइन त्यो छ।
हजुर हजुर एकदम प्लिज।
मैले एउटा उदाहरण दिन्छु है, एउटा प्रश्न, एउटा दलको म नाम लिन्न होइन। अब एकजना साथी चाहिँ कस्तो भने जिन्दगीभरि पहिचानको र स्वायत्तताको अझ लिम्बुवानको आन्दोलन है, लिम्बुवान प्राप्तिको आन्दोलनमा लागिरहेको मैले चिनेको भाइ पनि अब कस्तो पार्टीबाट त्यहाँ उम्मेदवार हुन पुग्नुभयो भन्दा जसले प्रदेशको संरचनै स्वीकार्दैन क्या। ल अचम्म होइन त, होइन प्रदेशको संरचनै नस्वीकार्ने, सङ्घीयताप्रति सदा सही र ऊ चाहिँ उत्साहित नभएको दल होइन, प्रदेशको चाहिँ संरचनालाई अस्वीकार गर्ने अवधारणा बोकेको दलमा प्रदेश तपाईँको चाहिँ के त भन्दा एउटा सच्चा सङ्घीयताको लागि लडिराखेको, पहिचान सहितको सङ्घीयताको लागि लडिरहेको, अझ बुझ्ने भाषामा लिम्बुवानको लागि लडिरहेको होइन व्यक्ति उठ्ने त उठाउने दल कस्तो, उठ्ने व्यक्ति कस्तो होइन, त यस्ता खालका विरोधाभास किसिमका होइन चिन्तन बोकेका उम्मेदवारबाट केही हुँदैन भन्ने कुरा तपाईँहरू मैले यहाँ बोलिरहनै पर्दैन कि जनताले बुझेको एउटा कुरा।
हजुर हजुर हजुर
अर्को कुरा चाहिँ तपाईँको लामो एउटा ठुलै दल भने तापनि त्यहाँको स्थानीय परिस्थिति नबुझेको, यहाँको जनताको परिस्थिति नबुझेको, देशले समात्न खोज्ने चाहिँ एउटा जुन मोड हो होइन, मुभ हुनुपर्ने त्यो बारे नबुझेर नितान्त व्यक्तिगत जीवनमा अल्मलिरहेको एउटा पात्रलाई एउटा वंशको कारणले होइन वंशसँग जोडेर तपाईँको चाहिँ अगाडि प्रस्तुत गरिदिएपछि बिचरा उनले के गर्ने होइन त। त्यस्तो गर्दाखेरि त्यो दलप्रतिको अविश्वास चाहिँ स्वतः जन्मिराखेको छ होइन। त्यो दलको ठुलो ब्युरोक्रेसी, ठुलो सङ्गठन, त्यसले पनि त्यो काम दिनेवाला चाहिँ छैन होइन। तपाईँ धेरै धारिलो चिज पनि के त्यो बोसो जस्तो बोसो जन्ने कुरामा जब धारिलो चिज घुसाउनुहुन्छ नि त्यो भुत्ती हुन्छ क्या हो।
सर यसैमा म
त्यस्तो परिस्थिति चाहिँ ती दलहरूको भइराखेको अवस्था छ।
एकदम म यसैमा एउटा चाहिँ प्रश्न यहाँलाई सोध्न चाहन्छु। अब खास गरिकन कोशीको चाहिँ यो जुन नामाङ्कनको विरुद्धमा आन्दोलन चाहिँ चलिरहेछ, तपाईँहरू पनि त्यसमा चाहिँ फ्रन्ट लाइनमै हुनुहुन्छ होइन। अब कोशीको आन्दोलन भइराख्दाखेरि सुरुमा कोशी नाममा मतदान पनि गर्ने, पछि चाहिँ यो ठिक भएन भनेर चाहिँ होइन हामी चाहिँ करेक्ट भयौँ भनेर नेकपा माओवादी केन्द्रले जुन खालको त्यहाँ चाहिँ चरित्र देखायो, अनि अब अहिले फेरि केन्द्रीय गठबन्धन परिवर्तन भयो, उहाँहरूले त्यो पहिचानको कुरा गर्दा त होइन इलाम 2मा त उहाँहरू जसरी फेरि अहिले चाहिँ एमालेका उम्मेदवारलाई समर्थन गर्ने ठाउँमा पुग्नुभयो नि, एमालेको के माओवादीको के हो त उहाँहरूले चाहिँ यो खास गरी
हो होइन। त्यो कस्तो हो भने त बिरालोलाई अलिक धेरै चाहिँ मनज्ञ माछा मासु खुवाएर ठुलो बनाएर अझै त्यसलाई चाहिँ पहेँलो चाँदीको जस्तो देखिने सेतो प्यान्ट लगाइदिएर वा चाहिँ पहेँलो प्यान्ट लगाएर सुनको जस्तो देखाए तापनि यो अर्कै जीव हो भने पनि त्यसलाई भोक लागेपछि त्यसले म्याउ भन्छ क्या होइन। अर्थात् बिरालोको धर्म के हो? म्याउ भन्ने भोक आएपछि त भनेपछि त म्याउ भन्यो भने जसले अहिलेको चुनावमा होइन एमालेलाई सघाउने गरेर म्याउ भन्यो नि त्यो मूलभूत रूपमा उसले सत्ताको लागि होइन, सत्ताको लागि आफ्नो मूल्य मान्यताहरू सार्दो रहेछ भन्ने त्यो एउटा यो यसको ठुलो असर त्यो दललाई पर्छ। हेर्नुहोस् है कि उसले म्याउ गर्यो होइन, ए हामीले त एउटा चाहिँ अर्कै खालको विचित्र जीव होला होइन, जसले चाहिँ हामीले चाहिँ अब एउटा चाहिँ हामीलाई पनि चाहिँ एउटा केही फाइदा गर्ला, सपोर्ट गर्ला भनेको यो त हाम्रै चाहिँ दुध चोरेर खाने बिरालो पो रहेछ भनेर जनताले बुझ्ने त्यो अवसर दियो।
गर्यो।
त्यो नेतृत्वको कमजोरी हो। तर त्यो चिजबाट तलको कार्यकर्ताले चाहिँ एउटा चेतनशील कार्यकर्ताले कसरी लिनुहुन्छ होइन, अब उहाँहरूले त्यो म्याउ प्रवृत्तिमा जानुहुन्छ कि त्यसलाई चाहिँ होइन नेतृत्वको यो चाहिँ म्याउ प्रवृत्तिलाई चुनौती दिनुहुन्छ, त्यो उहाँहरूको चेतना, उहाँको स्वाभिमानमा त्यसले असर राख्छ।
इलाम 2मा माओवादीले पहिचानवादीका पहिचान पक्षधरको स्वतन्त्र उम्मेदवारलाई नसघाउनु चाहिँ राजनीतिक हिसाबले यो कस्तो अभ्यास हो
त्यो एउटा वाक the talk भन्छ नेतृत्वको, के जे बोल्यो त्यो कार्यान्वयन गरेपछि एउटा राजनीतिक विश्वसनीयता आउने हो होइन। यो चिजमा चाहिँ उसको विश्वसनीयता गुमेको एउटा चाहिँ घटनाक्रम हो र इतिहासमा हुन त एउटा चुनाव हो, तर पछिसम्म पनि होइन यो चाहिँ एउटा कलङ्कको रूपमा चाहिँ त्यो दलले, त्यो दलको नेतृत्वले बोकिरहने विषय हो यो। हेर्नुहोस् अवश्य त्यसको चाहिँ मूल्य पछि उसले गुम्दै जब जनाधार गुम्छ, विश्वसनीयता जब गुम्छ, त्यो चाहिँ निर्वाचनमा पनि उसले भोलि भोग्नुपर्ने परिस्थिति हुन्छ, त्यो प्रश्न छ।
माओवादीले? हजुर।
अहिले नि सर, अब यो अहिलेको परिस्थिति खास गरिकन गत 79 साल मङ्सिर 4 गते भएको आम चुनावको एउटा सन्देश, नयाँ दलहरू आइराख्नु भएको छ, राजनीतिमा विकल्प चाहियो भन्ने हिसाबले नयाँ दलहरू आउनु भएको छ, पार्लियामेन्टमा हुनुहुन्छ। यद्यपि त्यहाँ पनि विवादहरूको चाहिँ सिरा अनेक छन् होइन। पुरानो दलहरू चाहिँ अब यो अहिलेको हिसाबमा चाहिँ पुराना दलहरूले चाहिँ अब चाहिँ भूमिका खेल्न सक्दैनन्, अब चाहिँ पुराना दलहरूको विकल्प चाहिन्छ भन्ने एक किसिमको भाष्य पनि निर्माण हुँदै आएको छ। तपाईँहरू जस्तो पार्टी चाहिँ पुरानो समयदेखि हुनुहुन्छ, मुद्दाका हिसाबले तपाईँहरूको मुद्दाहरू चाहिँ माओवादीमा गएर त्यो असाध्यै लोकप्रिय पनि भए होइन। तर अब पुराना दलकै चाहिँ अब चाहिँ अहिले चाहिँ काम चाहिँ अब यो फेज आउट भन्छ नि, त्यो खालको चाहिँ एउटा भाष्य बन्दै गर्दाखेरि राष्ट्रिय जनमुक्ति पार्टीले चाहिँ अहिलेको परिस्थितिमा आफूलाई कसरी सर्भाइभ गर्छ त?
अवश्य यसलाई पहिला कुरा अर्जुनजी म के भन्छु भने यो राजनीतिको सन्दर्भमा दल के नयाँ पुरानो चाहिँ हुँदैन, पुरानो होइन कि अनुभवी हुन्छ। संसारमा कैयन यस्ता दल छन् उसले 50-100 वर्ष पछाडि सत्तामा गएर होइन तपाईँको च्यालेन्जिङ कामहरू, क्यारिस्मेटिक कामहरू गरेका छन्।
हजुर
हकि एउटा चाहिँ तपाईँको चाहिँ के अरे रक्सी पुरानो हुँदैन, अर्को राजनीतिक विचार बोकेको दल पुरानो हुँदैन, ऊ अनुभवी हुँदै जान्छ है कि। त्यसले गर्दा यति वर्ष पुगेपछि त्यसले काम दिँदैन भन्ने होइन। अर्को कुरा चाहिँ के हो भने बरु पुरानो दलले विश्वसनीयता होइन आर्जन गरिरहेको हुन्छ। दुईवटा कुरा हुन्छ कि सत्तामा गएर उसले चाहिँ जनतासँग जोडिराखेको हुन्छ, जो सत्तामा छैन, सत्तामा नपुगिकन पनि वर्षौँ जनताको बिचमा रहनु भनेको त्यो उसको जुझारुपन हो एउटा कुरा होइन। नयाँ भनेको हिजो अस्ति खोल्ने बित्तिकै त नयाँ हुने होइन होइन। जस्तो 72 सालमा चाहिँ मुलुकले सङ्घीय गणतन्त्र स्थापना गर्यो, अब त्यो चिजलाई थप परिष्कृत गरेर लैजानको लागि जन्मेको चाहिँ दल हो भने त्यो के हुन्छ, त्यो नयाँ मानिन्छ होइन।
गर्यो।
तर त्यो चिजमै क्वेसन उठाउने र मुलुकलाई चाहिँ पछाडि 47तिर फर्काउने कुनै दल आयो भने 81 सालमै जन्मे पनि त्यो नयाँ हुँदैन क्या होइन। र मैले यसलाई बुझ्ने बिम्बमा के भन्न चाहन्छु भने अहिले हाम्रो जुन 72ले स्थापित गरेको व्यवस्था कस्तो हो भने एउटा लार्भा हुन्छ, त्यो अलिक विकसित भएपछि झुसिल किरा हुन्छ क्या। झुसिल किरा साह्रै मन कसैले रुचाउँदैन होइन, तर पुतली त मनपर्छ। तर तपाईँ झुसिल किरामै चाहिँ तपाईँले झुसिल किरामा मारिदिनु भयो भने होइन त्यो पुतली त निस्कँदैन नि त। त्यही भएर अहिलेको जुन व्यवस्था हो एउटा लार्भाबाट हामी झुसिल किराको सङ्क्रमणमा गयौँ र त्यसले गर्दा हामीले चाहिँ अहिले चाहिँ त्यो वितृष्णा देखिन्छ। तर यसलाई चाहिँ अगाडि जोगाएर लान सक्यौँ भने यहीबाट पुतली निस्कने हो क्या है। त्यसले गर्दा यो झुसिल किराको चरणबाट पुतलीको एउटा विकासको चरणतर्फ लानलाई पनि हामीलाई एउटा नयाँ जो कि एउटा चाहिँ ताली पिटेर होइन तपाईँको चाहिँ जागिर खाने टाइपको हामीलाई सांसद चाहिएको होइन, त्यो चुनौतीलाई चाहिँ त्यहाँ चाहिँ प्रवेश गराउने र खबरदारी गर्ने एउटा प्रतिनिधि चाहिएको भएको हुँदाखेरि यो परिस्थिति चाहिँ हामीले भन्यौँ होइन। र यो उमा पनि राष्ट्रिय जनमुक्ति पार्टी पनि होइन चुनाव चाहिँ हेर्नुहोस् साङ्गठनिक रूपमा चाहिँ चुनाव जित्ने नजित्ने एउटा कुरामा तपाईँलाई भने सिक्किम त हाम्रै छिमेकमा छ नि होइन।
हजुर एकदम
तपाईँको चाहिँ 32वटा सिटमा 31वटा सिट जित्नेले नै त्यो मुलुक चाहिँ अर्को मुलुकमा बुझायो नि त होइन र।
एकदमै
हो भनेपछि त चुनाव जित्नेले नै चाहिँ के गरे चाहिँ राम्रो गर्छ, राष्ट्रिय हितमा काम गर्छ भन्ने कुरा त होइन नि त होइन। त्यो त हाम्रो यहीँ छिमेकमा हाम्रो उदाहरण छ, संसारभरि यस्ता उदाहरण छन् होइन। त्यसले गर्दाखेरि लक्ष्य र उद्देश्यप्रति प्रष्ट भएको दल, त्यसमा उत्साह चाहिँ कमी नभएको दल, अराजकताबाट टाढा रहेको दल होइन। मलाई हामीलाई आउने निर्वाचनमा यो कमी कमजोरी जनमुक्तिलाई स्पेसल सोध्नुभयो नि कि राष्ट्रिय जनमुक्ति पार्टी चाहिँ हामीले के भन्छौँ भने पुरानो होइन, 30-32 वर्षको अनुभव भयो। यो अनुभव सहितको पार्टीलाई, अनुभवी पार्टीलाई अब जनताले अनुमोदन गर्ने परिस्थिति अबको 2-4 वर्षमा चाहिँ राम्रोसँग चाहिँ निस्किन्छ। र तपाईँ र म यहाँलाई भन्न चाहन्छु त्यो अबको अर्को चरणमा आइपुग्दाखेरि निश्चित रूपमा चाहिँ जनमुक्तिले त्यो फड्को मारेको होइन शक्तिको पार्टीको एउटा नेतृत्वको रूपमा हामी फेरि देशको बारेमा छलफल गरिरहेको हुन्छ।
एकदमै यहाँलाई शुभकामना छ। अमूल्य समय दिनुभयो, खास गरिकन इलाम क्षेत्र नम्बर 2 केन्द्रित आजको बहसमा आफ्ना विचार राखिदिनु भयो, तपाईँका त्यहाँ स्थलगत भ्रमणका अनुभवहरू पनि सेयर गरिदिनु भयो। धेरै धन्यवाद छ तपाईँलाई।
ल धन्यवाद यहाँलाई पनि। म फेरि पनि आम जनतालाई होइन र विशेष गरेर क्षेत्र नम्बर 2 का हाम्रा होइन मतदाताहरूलाई इलामको भन्न चाहन्छु कि अन्य दलहरूले जितेर गएर देशको राजनीतिमा फैलिएको कार्बन डाइअक्साइड चाहिँ त्यो बढ्ने मात्रै घट्दैन।
एउटा अक्सिजन चाहिँ हामीले दिनुपर्नेको छ हैन, अग्रगमनको अक्सिजन दिनुपर्नेको अवस्था छ, प्रगतिशील एउटा अक्सिजन दिनुपर्ने अवस्था छ। त्यो चाहिँ डेकेन्द्रजी एउटा अनुभवी, परिपक्व, शिक्षित र चाहिँ जनताको चाहिँ सबै समस्यासँग बुझेको व्यक्तित्व र चाहिँ आन्दोलनमा पनि हैन एउटा संयमित आन्दोलनलाई नेतृत्व गर्दै आएको एउटा जुझारु व्यक्तित्वलाई चाहिँ हामीले एउटा रोज्ने अवसर पाएको छौँ। उहाँलाई चाहिँ हामीले चाहिँ अत्याधिक मात्रामा, जति बढी मात्रामा हामीले चाहिँ मत दिएर जित्न सक्छौँ, त्यसले देशभरि नै र विदेशमा भएका नेपालीहरूलाई पनि आशाको सञ्चार गर्नेछ। यो अवसर नचुकाउनु होला भनेर फेरि यहाँबाट पनि म दोहोऱ्याउन चाहन्छु।
एकदमै आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनमुक्ति पार्टीका कार्याकारी अध्यक्ष केशव सुर्यवंशी। यो सँगै अहिलेको एबिसी विशेष यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।